हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको यो मेरो पब्लिक भ्लगिङ च्यालेन्जमा। र आजको च्यालेन्ज पनि स्टार्ट भइसकेको छ। हिजोको सायद मैले कति सिन राखेँ राखिनँ थाहा छैन, किनभने कति सिन राख्नुपर्ने थियो, कति सिन ए म के बोल्दा डाइरेक्ट। सो मैले हिजो भनेको थिएँ नि, म यसो मेरो एउटा सानो एउटा प्रोजेक्टमा लागेको छु, त्यसमा म साथ दिइरहेको थिएँ र सर्ट मुभीको लागि त्यसमा चाहिँ भिडियोमा सर्ट मुभी बनाउनेमा त्यसमा पार्ट बनेको थिएँ भनौँ न, यसो सपोर्टको लागि यसो काम गरिरहेको थिएँ भनौँ न होइन। हाम्रै प्रोजेक्ट हो हुन चाहिँ, तर त्यही हो मैले कति कुरा सेयर गरेँ गरिनँ होइन, किनभने त्यो भ्लग चाहिँ मैले एडिट गरेको छैन। त्यो भ्लग एडिट गरेपछि मात्र थाहा हुन्छ क्या एक्ज्याक्टली। सो त्यस्तै छ कुराकानी। भ्लग चाहिँ सुरु भइसकेको छ, पब्लिक भ्लगिङ चाहिँ आज पनि, हिजो पनि दिन कटियो, आजको दिन पनि सुरु भइसकेको छ। र हेर्दा हेर्दा यो दिन पनि सकिन लागेको छ। लौ न म कस्तो ऱ्याप हानिरहेको छु रे क्या। सो त्यही हो, अब डे बाई डे यो च्यालेन्ज भिडियोजहरू चाहिँ सकिरहेको छ, मजा आइरहेको छ। तर भिडियोज बनाइरहेको छु, च्यालेन्ज पनि कम्प्लिट भइरहेको छ, जस रमाइलो भइरहेको छ। हिजो चाहिँ त्यही उता कता ठाउँ ठाउँमा भिडियो सुट गरेँ, सबै ठाउँमा चाहिँ सुट गर्न मिलेन, किन भन्दाखेरि मिलेन, पर्मिसन दिएन केटाहरूले भिडियो सुट गर्नको लागि होइन। क्यारेक्टरहरू पनि रिभिल गर्नु हुँदैन भनेको थियो नि त, तिनीहरू रिभिल नगर्नको लागि चाहिँ मैले त्यो केही पनि मैले धेरै सेयर गरेको छैन होइन, तर गर्न मिल्ने जति सेयर गरेको छु। रमाइलो भयो सुट गर्दा, साथीहरूसँग केटाहरूसँग रमाइलो भयो, कुराकानी भयो सबैसँग होइन, मेमोरी बन्यो एउटा। यो मेरो दोस्रो प्रोजेक्ट हो। चितलाङको एउटा तपाईँले जुन भ्लग देख्नुभयो होला त्यो मेरो पहिलो प्रोजेक्ट थियो र यो मेरो सेकेन्ड प्रोजेक्ट हुनेवाला छ। सेकेन्ड प्रोजेक्ट पनि बवालै भयो, फर्स्ट प्रोजेक्ट पनि बवाल भयो र आउनेवाला थर्ड प्रोजेक्टहरू पनि तिनीहरू पनि बवाल हुन्छ, यो चाहिँ मलाई विश्वास छ होइन। मजा आउँछ। जो सेकेन्ड प्रोजेक्ट थियो मेरो, त्यो चाहिँ सेकेन्ड प्रोजेक्टमा चाहिँ धेरै कुरा सिक्यो, फर्स्ट प्रोजेक्टमा पनि धेरै कुरा सिकेँ, फर्स्ट प्रोजेक्टमा पनि धेरै, सेकेन्डमा चाहिँ त्योभन्दा धेरै क्या। लाइक क्यामराम्यान दाईहरू जुन तपाईँले भ्लगमा देख्नुभयो होला वा देख्नु भएन होइन, क्यामराम्यान दाईले पनि धेरै कुरा सिकाउनु भयो। क्यामराम्यान दाईले जो चाहिँ अनुभवी क्यामराम्यान दाई हुनुहुन्थ्यो धेरै नै, लाइक इन्डस्ट्रीमा 7-8 वर्ष 10-12 वर्ष खट्नुभएको दाई हुनुहुँदो रहेछ। उहाँले धेरै कुरा सेयर गर्नुभयो, उहाँको अनुभवबाट धेरै कुरा सिकेँ। सो त्यही नै हो। अब भ्लग अब अहिले पछि भ्लगिङ गर्छु वा गर्दिनँ थाहा छैन होइन। अहिले चाहिँ केही समयको लागि भ्लगिङ बन्द गर्दैछु र त्यही हो, अब च्यालेन्जहरू कम्प्लिट भइरहेको छ डे बाई डे। आज शुक्रबार रहेको छ र सायद शुक्रबार दिउँसोदेखि र भोलि शनिबार पनि छुट्टी लिन्छु होला। मजा आयो, तर मजा लास्टै मजा आयो क्या, धेरै नै मजा। हेरौँ के कसो हुन्छ होइन, सबै कुरा सेयर गर्ने हाल्नेछु होइन, जे जे हुन्छ अपडेटहरू होइन। अहिलेको लागि त त्यो जस पब्लिक भ्लगिङ चाहिँ अलिअलि गरेर आएको छु, अब कन्टेन्ट वाइज पनि भ्लगिङ गर्ने भनेर सोचिरहेको छु। हेरौँ के कसो हुन्छ प्लानिङहरू। अहिलेको लागि चाहिँ भ्लगिङ बन्द गर्दैछु।
सम्झना राई।
अनि त्यसपछि भनेको म्युजिकलाई, त्यसपछि भनेको सर्वप्रिय दर्शक हाम्रो सबैको।
चाहिँ यस्तो धेरै यस्तो भेट्दैन। आएर
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
बिचबाट।